नमस्कार, म अर्जुन गेवाली। बीबीसीले एउटा प्रायोजित डकुमेन्ट्री सार्वजनिक गर्यो। विशेष त प्रहरीलाई मात्रै त्यसको दोष थोपरेर मूल रूपमा अन्य पङ्क्तिलाई जोगाउने, विशेष त सेना, अहिलेको रासोपा र त्यो आन्दोलनमा क्रियाशील रहेका स्वतन्त्र तिब्बतसँग जोडिएकाहरूले जोगाउने रणनीति अनुसार बीबीसीले सार्वजनिक गर्यो र त्यही दिन पूर्व प्रधान सेनापति प्यारजङ थापा, राजेन्द्र छेत्री, पूर्णचन्द्र थापा सहित पूर्व प्रधान सेनापतिहरू दिल्ली प्रस्थान गरे। अब यो कुनै संयोग पनि हुन सक्छ अथवा नियोजित पनि हुन सक्छ, किनभने तीन चारजना पूर्व सेनापतिहरू दिल्ली एकैपटक प्रस्थान गर्नु, बीबीसीको डकुमेन्ट्री, प्रायोजित डकुमेन्ट्री बाहिर आउनु र जुन किसिमले नेपालको अहिलेको भू राजनीति कचल्टिएको छ हैन, यस बीचमा अमेरिकनहरूको बढ्दो चलखेल हुनु, यसलाई संयोग मात्र मान्न सकिँदैन। हुन त यो नयाँ होइन कि नेपालको सेना भारतको मानार्थ सेनापति बन्ने प्रचलन र भारतको सेनापति नेपालको मानार्थ सेनापति बन्ने प्रचलन विशेष त यो 46 सालपछि जो भित्र्याइयो, यसको एउटा प्रभाव 58 जेठ 19 को दरबार हत्याकाण्डमा पर्यो। हामीले त्यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। त्यसले कोशी गण्डकी र कर्णालीमा धेरै पानी बगिसकेको छ। त्यसकारण सेना के हो भन्ने कुराको धेरै टीका टिप्पणी गर्न जरुरी छैन। धेरै कुराहरू छरपष्ट भइसकेका छन्। अब विशेष त सेनाका पूर्व प्रधान सेनापति र जनरलहरूले नै पुस्तक प्रकाशन गरेर धेरै कुराहरू उनीहरूले बाहिर ल्याइदिइसकेका छन्। त्यसकारण नेपाली आवरणमा रहे पनि करिब करिब इन्डो अमेरिकन गोर्खा रेजिमेन्टको रूपमा रहेको नेपाली सेना, मैले यो शब्दावली प्रयोग गरेँ, दुःख नमान्नु होला। अब के हो, यसभित्र के छ, यसले राष्ट्रको रक्षा कति गरेको छ, राष्ट्रिय सुरक्षाको दृष्टिकोणले यसको भूमिका नेपालमा के छ, यो कुरा अब हिजो के थियो भन्दा तपाईँको झन् राजा रहेको हुनाले सबै कुरा ढाकिएको थियो। त्यो सेनाको रक्षा कवचको रूपमा ब्यानर चाहिँ राजा थियो। त्यसकारण राजा रहेको हुनाले सेनाका कुराहरू धेरै बाहिर आएका थिएनन् र त्यो सेनाका सबै त्यति बेला राजा रहेको अवस्थामा त्यसरी जथाभावी अब अनियन्त्रित पनि थिएन। उनीहरूले जति सके त्यसलाई के भन्दा एउटा विधि र विधान अन्तर्गत, पद्धति अन्तर्गत नै उनीहरूले चलाए। तथापि उनीहरू पनि सुरक्षित थिएनन् भन्ने कुरा त 58 जेठ 19 को दरबार हत्याकाण्डले देखायो, 64 को गणतन्त्रले देखायो। अब जो दिल्ली प्रस्थान, अब पूर्णचन्द्र थापा, प्यारजङ थापा, राजेन्द्र छेत्री लगायत गौरव शमशेर राणा उतै हुनुहुन्छ, उहाँहरूको परिचय दिइराख्नु पर्दैन, किनभने प्यारजङ थापा त्यो प्रधान सेनापति हो जसको समयमा त्यो स्वयं श्यामशरणले लेखेका छन्, मैले उनलाई कन्भिन्स गरिसकेपछि नेपालको सेना गणतन्त्रमा जान के भन्दा सहमत भयो भन्ने कुरा। वास्तवमा गणतन्त्र ल्याउने सेनापति हुन् प्यारजङ थापालाई। यो हामीले ठ्याक्कै तपाईँको के भन्दाखेरि अब गणतन्त्र घोषणा हुँदाको समयमा रुक्मङ्गद कटवाल प्रधान सेनापति रहे। वास्तविक गणतन्त्रको बीजारोपण सेनाभित्र प्यारजङ थापाबाट भएको है। मैले यो गणतन्त्रको प्रश्नमा गर्दा अब दरबार हत्याकाण्डको कुरा त प्रज्वल शमशेर छँदैछन् र त्यो प्रज्वल शमशेरकै निरन्तरता हुन् प्यारजङ थापा है, कि त्यही चेन अफ कमान्डबाट उनी आएका हुन् र यो गणतन्त्र नेपालमा ल्याउन भूमिका निभाउने मध्येका हुन् होइन प्यारजङ थापा, रुक्माङ्गद कटवाल। त्यसरी हेर्नुपर्छ यिनको भूमिका। अब राजेन्द्र छेत्रीको भूमिका, अब उनले स्वयं सेनाभित्रकै राणा केन्द्रले माओवादी चलाएको छ। उनको दाजु हुन् रविन्द्र छेत्री, दुईटा खुट्टा तपाईँको के भन्दा अहिले पनि उहाँको त्यो माओवादी आक्रमणमा परेर उहाँको त्यो दुईटा खुट्टा उहाँको चाहिँ छैन होइन, व्हिल चेयरमा हिँड्नुहुन्छ। त्यो युरो अमेरिकी मिसनमा दरबार हत्याकाण्ड गराउने राणा सेन्टरले चलाएको माओवादी हिंसा र आफ्नो दाजुलाई दिएको त्यो पीडा पनि उहाँले अध्ययन नगरिकन एसपीबीमा हस्ताक्षर गर्नुभयो होइन। त्यो कुरा त बाहिर आयो, पछि नेतृत्वले अस्वीकार गर्यो। त्यति बेला शेरबहादुर र प्रचण्डको गभर्मेन्ट थियो, उनीहरूले अमेरिकाको परराष्ट्र मन्त्रालयलाई यहाँको परराष्ट्र मन्त्रालयले पत्राचार गरिसकेपछि नेपाल एसपीपीमा सामेल छैन भनेर राजनीतिक तहबाट त्यसलाई खारेज गरियो र त्यस विषयमा आफूलाई जानकारी नै नभएको कुरा केपी ओलीले चाहिँ के भन्दा सार्वजनिक गर्नुभयो। भनिसकेपछि त्यो एसपीपी हस्ताक्षर गर्ने राजेन्द्र छेत्री है। अब अर्को पूर्णचन्द्र थापा, यिनी जति बेला नेपालमा एमसिसीको विवादास्पद बहस थियो, प्रधान सेनापति हुनुहुन्थ्यो उहाँ, उहाँले आफ्नो ज्वाइँ मार्फत लेखाउनुहुन्थ्यो एमसिसीको पक्षमा होइन, उनी पनि सेनाकै जनरल। अनि यो सबै कुरा मतलब यो कम्तीमा पनि अमरसिंह थापा, भक्ति थापातिरको कुनै सन्ततिहरूलाई एउटा देशभक्त कम्तीमा राणा क्रस गरेर आयो भनेको त त्यो अझ विषाक्त हेर्नुहोस् होइन। हुन त अब यो के भन्दा अलिकति नेपाल एकीकरणप्रतिको लिगेसी भनेको बगाले थापाको हो। अब यो तपाईँको यो प्यारजङ थापा पनि बगाले थापा होइन, गोदारे थापा होइन, यी गोदारे थापाहरू हुन् होइन, लामिछाने थापाहरू। त्यसकारण यो गोदारे थापा, लामिछाने थापाहरू तपाईँको जस्तो यो दरबार हत्याकाण्डको समयमा उनको ज्वाइँको घरमा जो रको चिफ बसेको थियो दिलीप शमशेर जबराको घरमा, यो अब यो हाम्रो मदन रेग्मीजीले त उसलाई बडो चाहिँ के भन्दा चीनसँग सम्बन्ध विस्तार गरेको भनेर सफाइ दिन खोज्नुभयो होइन। धर्मपाल बरसिंह थापा, यो पनि थापा थर मात्रै हो, थापा चाहिँ होइन। त्यसकारण यो देशभक्त रगत भएको चाहिँ होइन, यो भ्रममा चाहिँ नपर्नु होला। गौरव शमशेर राणा उनको त तपाईँको सबै 90% पुँजी पनि भारतमा छन्, भारतमै छ, छोरी पनि उतै छ। जस्तो प्यारजङ थापाले पनि छोरी उतै दिया हुन् 65-63मा देख्नुभयो तपाईँले इन्डियनलाई। अब यिनीहरूको तपाईँको झन् दिल्ली दौडधोपलाई यो कोणबाट हेर्नुपर्छ एउटा। अब किनभने यहाँ दिल्ली जाने बित्तिकै आशंका, यिनीहरू दिल्लीका वफादार नै हो कि यहाँको सेना भनेको इन्डो अमेरिकनको वफादार हो, यसमा डाउट, यो नेसनलिस्ट सेना होइन, यसमा भ्रमै नपर्नुहोस् होइन। राष्ट्रियताको र पनि छैन यो तपाईँको चाहिँ के भन्दा यो दरबार हत्याकाण्ड पछिको चेन अफ कमान्डको सैनिक नेतृत्व राष्ट्रियताको र पनि छैन। र यो देशमा देशभक्तहरूलाई कहीँबाट खतरा छ भने त्यो यहाँको सेनाबाटै खतरा छ। यहाँ अब वीरेन्द्रै रहेनन्, मदन भण्डारी नै रहेनन्, सिंहदरबार नै के भन्दा चाहिँ सुरक्षित रहेन भनेपछि सबभन्दा बढी खतरा कहाँबाट छ तपाईँहरू आफै बुझ्नुहोस् है। अब यिनीहरूको दिल्ली दौडधोप जस्तो एमसिसीको बहस चलिरहेको थियो, त्यो राजनीतिक तहमा त्यसको डिबेट भइरहेको थियो। त्यसका त्यो गर्दा ठिक हुन्छ कि अब त्यो नगर्दा बेठिक हुन्छ कि, त्यसका धाराहरू होइन सबै डिबेट चलेको थियो। एकाएक तीनजना पूर्व प्रधान सेनापतिहरूको स्टेटमेन्ट आयो, यो राजेन्द्र छेत्री, गौरव शमशेर राणा र रुक्माङ्गद कटवाल। त्यो द हिमालयनले तपाईँको त्यो के भन्दा मेन न्युजै बनाएको थियो। त्यसले पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो सेना कहाँ छ भन्ने कुरा। त्यसले मैले भने भू राजनीतिक रूपमा सेना कहाँ छ भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। त्यसैले मैले चिनियाहरूलाई बेकुफ भनेको कारण के हो भने उनीहरूले कहिले पनि सिरियसली लिएनन् क्या यो विषयले, होइन। अब फेरि सिरियसली पनि कसरी, नेपालको चिनिया दूतावास नै तपाईँको के भन्दा सिआईको पकडमा छ, होइन। यही सेना वरिपरिको पङ्क्ति तपाईँको चिनिया आवरणमा छ। यहाँको तपाईँको जुन अर्को तपाईँको जुन के हो यो, किन भन्दा शीतयुद्ध कालदेखिको संरचना छ। त्यो संरचना भनेको इन टोटल यहाँको तपाईँको जुन के भन्दा चाइनिज दूतावास भनेको टोटल अमेरिकन पकडमा छ। भनेपछि उनीहरूले सूचना त तिनैबाट लिने हो, होइन। भनेपछि अब जङ्गी अड्डाको स्पेसल अमेरिकन टास्क फोर्सले के भन्दा चिनिया ब्यानरमा पनि सबै चलाएको छ, होइन। त्यसले सही सूचनाको पहुँचमा उनीहरू पनि छैनन्। अब अहिले त सोसल मिडियाहरू भए, होइन, पर्सनल अब धेरै डिजिटल उसबाट पनि उनीहरूले त्यो सर्च गर्न सके अब अहिलेको अवस्थामा त, तर विगतको अवस्था त त्यो अवस्था थिएन नि त। त्यसले अब यो यी चारजना सेनापतिहरूको दिल्ली भ्रमणलाई यो धेरै ठुलो रूपमा चाहिँ लिनु जरुरी छैन। अब जहाँसम्म दिल्लीको प्रश्न छ, दिल्ली कहाँ छ अहिले? दिल्ली आफै सङ्कटमा छ, होइन। अहिले तपाईँको भारत के छ भन्दा आफैमा सङ्कटमा छ, होइन। किनभने जस्तो नरेन्द्र मोदीको अहिलेको तपाईँको चाहिँ ऊ हेर्ने भने जस्तो यही तपाईँको चाहिँ के भन्दा मनोज मुकुन्द रणवेको पुस्तक जो आयो, मनोज मुकुन्द रणवेको पुस्तकले पनि के देखाउँछ भने अहिलेको गभर्मेन्टसँग इन्डियन आर्मी असन्तुष्ट छ भन्ने देखाउँछ, होइन। जो अहिले प्रकाशनमा रोक लगाइएको छ, त्यो मनोज मुकुन्द रणवेको पुस्तकले प्रष्ट के देखाउँछ भने यो अहिलेको सरकारसँग सेना असन्तुष्ट छ, होइन। किनभने मनोज मुकुन्द रणवे पूर्व सेनापति पनि हुन्। उनी सायद सन् 2019मा भारतको स्थल सेना अध्यक्ष भए, जति बेला भारतमा चिनिया राष्ट्रपतिको भ्रमण भएको थियो त्यही समयमा नेपालमा पनि भ्रमण भयो। र त्योभन्दा तपाईँको जस्तो जो गलवानमा चीन र भारतबीच भिडन्त भयो त्यति बेला पनि मनोज मुकुन्द रणवे नै थिए। जस्तो नेपालको कालापानी लिम्पियाधुरा लिपुलेख सन्दर्भमा नेपालले नक्सा निकाल्यो, त्यो समयमा पनि उनी नै थिए। र उनले उनको पुस्तकमा भारतीय नेतृत्वको कटु उनले छिमेक नीति सम्बन्धमा आलोचना छ भनेपछि यहाँ जस्तो त होइन, यहाँ जस्तो त्यो कान्तिपुरको एउटा पत्रकार नागरिकको एउटा तिन चारजना ल्याएर पैसा दिएर यहाँका सेनापतिले पुस्तक लेखाएको जस्तो त होइन नि। उनीहरू त्यो त भारत त विशाल देश हो, होइन। जस्तो ठ्याक्क प्रकाशन हुने बेलामा आखिर पुस्तक विवादमा आइसकेपछि रोकियो नि। हामी कहाँ त के भन्दा तपाईँको चाहिँ त्यो दुईजना पत्रकार राखेको छ अनि घोस्ट राइटर राखेर जथाभावी प्रकाशन गरेको छ। स्वयं त्यहाँको नेतृत्वसँग सेना पनि असन्तुष्ट छ र सम्भवतः यो सेना टु सेनाको सम्बन्ध होला भूतपूर्व सेनापतिहरू जानु भनेको। किनभने भूतपूर्व सेनापतिहरू चार चारजना अब अहिले दिल्लीमा लर्को लाएर जानु, अब एउटा त मानार्थ सेनापति भए, होइन, भनेपछि यो के भयो भन्दा सेना टु सेना गयो। अब किन अहिलेको परराष्ट्र मन्त्री पनि उनीहरूले सैनिक जनरलै बनाएका छन्, यहाँनिर हेर्नुहोस्, होइन। अब दिल्ली के छ भन्दा यति बेला आफैमा निर्णय दिन सक्ने अवस्थामा त दिल्ली त छैन, होइन, दिल्ली आफै सङ्कटमा छ, होइन। अब यसमा फेरि तपाईँको के भन्दा जस्तो नेपालको राजा मार्ने कुरामा पनि एकै ठाउँ हो, यहाँको सेना त भारतको मानार्थ सेना पनि हो नि, भारतको सेनापति त यहाँको मानार्थ सेनापति पनि हो। जस्तो राजा मार्ने फाल्ने कुरामा त एकै ठाउँ हो, होइन।
एउटा राजा उनी मार्यो, सबै सबै सखा पार्यो, अर्कोलाई एकछिन के भन्दा अपराधको तपाईँको जुन भारी बोकाएर ल्यायो, फ्याँकिदियो होइन। त्यसमा त दिल्ली र यहाँको ऊ एकै ठाउँ छ, किन भन्दा मानार्थ हो होइन। जस्तो त्यहाँको सेना र यहाँको तपाईँको चाहिँ के भन्दा सैनिक नेतृत्व त्यति बेलाको जस्तो दरबार हत्याकाण्डमा त एकै ठाउँ देखिन्छ नि। किन देखिन्छ भने मानार्थ सेनाको रूपमा दिल्लीमा बसेका धर्मपाल सिंह थापा जो दिल्लीको गुडगाउँमा अब मानार्थ सेनापतिको सुविधा लिएर बसे, किनभने सार्वजनिक जीवनको महत्त्वमा रहेका मान्छेहरूको कुन ठाउँमा बिहा हुन्छ, कहाँ छोरी दिएका छन्, जस्तो कस्तो मान्छे घरमा राखेका छन्, अर्थ हुन्छ कि सेनाको कर्णलकोमा नै रहको प्रमुख बसेको छ भनेपछि नेपालको सुरक्षा निकाय कहाँ छ? त्यो त एकै ठाउँ छन् राजा मार्ने कुरामा त यिनीहरू मार्नेमा पनि एकै ठाउँ छन्, फाल्नेमा पनि एकै ठाउँ छन्। यो त चाइनिजहरूको बेकुफीको कारण तपाईँको चाहिँ यो आजको सिचुएसन आएको। उसले नाफा घाटाभन्दा ठ्याक्कै नहेर्ने त चिनियाहरूको बेकुफीको कारण आएको नि। यी सबै तपाईँको गतिविधि त चिन विरुद्ध लक्षित गतिविधि हो। त्यसले जस्तो यो सेना टु सेना गयो, मैले तपाईँहरूलाई भने नि, जस्तो यो 23 र 24को जेनजी मुभमेन्ट पनि के छ भने इन्डियन आर्मी त इन्डियन सेनालाई त यो जानकारी छ। त्यसो भएर त तपाईँको भारतीय सेनाको दुई तारे जनरल अश्विनी कुमार शर्मा के भन्छ भारतीय दूतावासमा आएर बसे, अनि यो त जानकारी छ नि त। इन्डियन सेनालाई त यो के भन्दा पूर्व जानकारी नभएको भए 22 गते नै किन आयो त भने भनिसकेपछि यहाँको जेनजी मुभमेन्टका पछाडि भारतीय सेना पनि संलग्न छ। जस्तो यो अमेरिकन अमेरिकन भनेर यो हल्ला गर्नेहरू, अमेरिकन मात्रै देखाएर इन्डियन जोगाउनेहरू सबै के भन्दा यो दरबार हत्याकाण्ड गराउने केन्द्रका र जङ्गी अड्डासँग जोडिएकाहरू हुन् कि यो जस्तो यो दुर्गा प्रसाईहरू पनि बोल्दैनन् नि, इन्डियनको बारेमा ठ्याक्कै बोल्दैनन् होइन, पश्चिमा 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 मात्रै भनिरहेको हुन्छ क्या। जस्तो यहाँ घन्टी देखाउँछन् क्या, त्यो घन्टी के ए बाबा त्यो बालेन शाह र उसले तपाईँको रवि लामिछानेलाई देखाएर हुन्छ, तिनको नसो कहाँ छ कुरा त त्यहाँनिर हो नि। त्यसले यो जो चारजना पूर्व सेनापतिहरूको दिल्ली भ्रमण सेना टु सेना हो। जस्तो जेनजी मुभमेन्टमा पनि इन्डियनहरू संलग्न छन्, इन्डियनहरू पूर्व जानकार छन्, पूर्व जानकार भएको हुनाले अब भारतीय सेनाको दुई तारे जनरल अश्विनी कुमार शर्मा 23 र 24 गते जेनजी मुभमेन्ट उठ्यो। अब उनीहरूको यो मुभमेन्ट उठाउने, ओलीलाई राजीनामा गराउने सबै के भन्दा पूर्व तपाईँको जुन प्रिप्लान थियो। उनी आए, सुशीला कार्कीको सरकार बनेपछि गए। भनेपछि नेपालमा अमेरिकन मोडलको सरकार बनाउनेमा त इन्डियन आर्मी रहेछ नि त। किन दरबार हत्याकाण्ड गराउनेमा पनि के भन्दा चाहिँ ठ्याक्कै अमेरिकन डिजाइन अन्तर्गत गरियो। त्यसमा चाहिँ के भन्दा इन्डिया रक्षा मन्त्री त त्यति बेला जर्ज फर्नान्डिस छन्, प्रधानमन्त्री वाजपेयी छ होइन, भारतको प्रधानमन्त्री अटल बिहारी वाजपेयी छन्, रक्षा मन्त्री जर्ज फर्नान्डिस छन् भनेपछि संलग्न छन्। त्यसले यो चारजना सेनापतिहरूको भारत भ्रमणलाई यो जोड र कोणबाट हेर्नुपर्छ। तपाईँहरू के मान्नुहोस् भने भद्रकालीमा सैनिक हेडक्वार्टर पनि छ, पृथ्वीनारायण शाहको शालिग पनि छ, फुलमाला र गुच्छा लिएर जान्छ पनि होइन, ड्रेस डमरू र त्रिशूल छ। तपाईँ के कुरा क्लियर हुनुहोस् भन्दा यो एकीकरणको लिगेसीको नेसनलिस्ट सेना होइन, यसमा एकदम प्रष्ट हुनुहोस् होइन। यिनका अब कतिका ग्रिन कार्ड अमेरिकाका होलान्, कतिका पिआर, योभन्दा अगाडिको प्रभुराम शर्माको त सबै छोराछोरी अस्ट्रेलियाको पिआर लिएर बसेको रहेछ, अनि उसले यो देशको काम गर्छ। यो हो, तपाईँ क्लियर हुनुहोस्, यो यसमा चाहिँ कन्फ्युजन नहुनुहोस्।
तपाईँको बोर्डरमा बसेको सशस्त्र प्रहरीमा बरु देशप्रति भावना होला, होइन? त्यो चौकीमा डन्डा लिएको प्रहरीमा बरु देशप्रति भावना होला। यो सेनामा देशप्रतिको भावना भनेको एक इन्च पनि छैन, होइन? यो भएको भए आजको अवस्था आउँदैन थियो। यसलाई तपाईँको शास्त्रीय व्याख्या गर्ने कुरा अब त्यहाँ जान तलब, तपाईँको तलब खाने, पेन्सन खानेहरूले गर्ने कुरा त एउटा कुरा भयो, होइन? नेसनालिटी भनेको जिरो हो। त्यसले अब यो मैले भने नि, यो परिस्थिति सिर्जना भएको त बेकुफ यो भोटेहरूको कारण, होइन? यो भोटे भनेको त बेकुफ हो, होइन? यो के भन्दा यो पहिले जमानामा चाहिँ खाना पनि नपाएर सर्प खाने, बाँदर खाने, होइन? यो अब यो दुःख गरेर विश्वको शक्ति बन्यो, दुःख गर्यो, मेहनत गर्यो, होइन? तर यो नेपालको सन्दर्भमा हेर्ने हो भने त्यो बाँदर खाने र सर्प खाने लेभलभन्दा माथि चाहिँ उसको चाहिँ छैन नेपालको सन्दर्भ, अरू संसारमा होला, होइन? यो उसको कारण हो कि यो भएको, किनभने कम्तीमा त्यत्रो दरबार हत्याकाण्ड भइसकेपछि आखिर त्यो हत्याकाण्ड पनि के भन्दा चीन लक्षित छ, मदन भण्डारी हत्याकाण्ड पनि चीन लक्षित छ, होइन? त्यो हत्याकाण्डका पछाडि त तपाईँको के भन्दा सेक्युरिटी फोर्स छ नि, होइन? त्यही किसिमले त्यो स्पेसल तपाईँको के भन्दा अमेरिकी सेक्युरिटी फोर्सलाई विघटन गर्न अथवा त्यसलाई छिन्नभिन्न पार्न अथवा त्यसलाई सेन्ट्रलाइज हुन नदिनका निमित्त भूमिका निभाउनु पर्ने हो नि, होइन? त्यसकारण मैले भने नि उसको चिन्तन भनेको त जमानामा खाना नपाएर बाँदर र सर्प खाएको त्योभन्दा माथि चाहिँ छैन नेपालको सन्दर्भ। है। परिणाम के हो भन्दा आजको परिणाम त्यसकै परिणाम हो। त्यसले यो तपाईँको चाहिँ के भन्दा अब यहाँ चाइनिजहरूलाई के लागेको होला भने यो उसलाई लागेको होला इन्डियन मार्फत यहाँ वेस्टर्न कन्ट्रोल हुन्छ भन्ने लागेको होला। त्यो दिवा सपना चिनियाहरूले फेरि देखेका छन् भने अब त्यो मृग मरिचिका हो, होइन? इन्डियन मार्फत नेपालमा चेकअप हुन चाहिँ सक्दैन, किनभने इन्डियन नै वेस्टर्नसँग यति जकडिएको छ, होइन? र नेपालको सन्दर्भमा इन्डियनहरूको नीति भनेको अमेरिकन गठबन्धन चाइनिज कन्ट्रोल हो। अनि कसरी तपाईँको चाहिँ अमेरिकन गठबन्धन चाइनिज कन्ट्रोल उसको दक्षिण एसियामा तपाईँको चाहिँ नीति छ इन्डियनहरूको, होइन? यो सरकारमा सेनाको पनि त्यही हो नि त। जस्तो सेनाको नीति, इन्डियन सेनाको नीति पनि अब यहाँ एक थरले व्याख्या गर्ने गर्छन् तपाईँको चाहिँ के भन्दा इन्दिरा गान्धीकालीन समयको अब सोभियत सङ्घसँगको सुरक्षा रणनीतिक साझेदारीलाई लिएर, होइन? अब त्यो तपाईँको चाहिँ इन्दिरा गान्धीकालीन समयको सोभियत सङ्घको सुरक्षा रणनीतिक साझेदारी को प्रभाव सेनामा कहाँ छ? त्यो प्रभाव रहेको भए दरबार हत्याकाण्ड हुन्थ्यो 58 जेठ 19मा, मदन भण्डारी हत्याकाण्ड हुन्थ्यो 50 सालमा, होइन? ल मदन भण्डारी हत्याकाण्ड त फरक पाटबाट रह्यो, दरबार हत्याकाण्ड हुन्थ्यो त 58 जेठ 19मा। इन्डियन सेना, किन इन्डियन सेना त मानार्थ सेना पनि हो नेपालको, त्यसले गर्दा इन्डियन सेना त जोडिन्छ नि दरबार हत्याकाण्डमा। नेपालको मानार्थ सेना नरहेको भए इन्डियन सेनाको कुरा आउँदैन थियो, होइन? इन्डियन सेना त नेपालको मानार्थ सेना पनि हो, नेपालको सेनापति त भारतको मानार्थ सेनापति पनि हो। यसकारण दरबार हत्याकाण्डमा त इन्डियन सेना त छ, होइन? जस्तो रको चिफ दिलीप शमशेर जबराको घरमा बस्यो, धर्मपाल बरसिंह थापाको घरमा बस्यो, धर्मपाल बरसिंह थापा त मानार्थ सेनाको रूपमा बस्यो हो नि त दिल्लीमा, उनको ज्वाइँको घरमा बस्यो भनेपछि त त्यो त इन्डियन सेनाको पनि त्यहाँ संलग्नता छ नि, होइन? भनेपछि राजा त इन्डियन र यहाँको सेना दुइटै, यो दुइटै जोइन्टमा मारियो अमेरिकनहरूको डिजाइन। भनेपछि चिन कन्ट्रोल इन्डो वेस्ट नीतिमा त इन्डियन सेना पनि त छ नि, होइन? प्रश्न यहाँ रहेको मात्रै होइन, प्रश्न बीजेपी आरएसएसको मात्रै होइन, अर्थात् कङ्ग्रेस आईको मात्रै होइन, इन्डियन सेनाको पनि हो नि।
सत्ता भनेको जहाँ सेना हुन्छ त्यही हुन्छ क्या संसारको, होइन। त्यसले तपाईँको इन्डियन आर्मी पनि त यो हत्याकाण्डका पछाडि छ भनिसकेपछि तपाईँको इन्डियनहरूबाट यहाँ वेस्टर्न कन्ट्रोल हुन्छ यस्तो अपेक्षा चिनियाहरूलाई राखेका छन् भने त्यो मृगमरीचिका हो, त्यसले कुनै परिणाम दिँदैन, त्यसबाट केही पनि आउँदैन। अहिले चिन वरिपरि रहेका मान्छेहरू को हुन् भन्दा त्यस सेनाको जङ्गी अड्डासँग जोडिएका मान्छेहरू, त्योभन्दा बाहिरका होइन। त्यसले यहाँ लडाइँ भनेको मूल चिजमा हो कि तपाईँहरू के भ्रममा नपर्नुहोस् भन्दा यो सेना पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना होइन, यो भ्रमै नपर्नुहोस्। यो जङ्गबहादुर राणाको लिगेसीको सेना हो, जो जङ्गबहादुर राणाले आफ्नै मामा माथवर सिंह थापा लगायत नेपाल एकीकरण गर्ने देशभक्तहरूलाई मारे, त्यसैको निरन्तरता हो 58 जेठ 19 को दरबार हत्याकाण्ड होइन। जस्तो अहिले ल्यायो नि बिबिसीले डकुमेन्ट्री, अब कस्तो ल्यायो भने एउटा प्रहरीको आइजिपीलाई दोष देखाएर अरू सबै बचाउने, जस्तो यही गरेको थियो बिबिसीले पहिला, दिपेन्द्रलाई दोषी देखाएर अरू सबै दरबार हत्याकाण्डको तपाईँको जुन जोगाउने पहिला जे भूमिका र प्रोपागन्डामा बिबिसी थियो दरबार हत्याकाण्डको समयमा, ठ्याक्कै त्यसैमा अहिले आयो। त्यसले यो चारजना पूर्व सेनापतिहरूको भारत भ्रमणलाई यसरी हेर्नुपर्छ। अब गौरव शमशेर भारतीय नै हुन्, उनको दुईटै छोरी पनि उतै छन्, जस्तो प्यारजङ थापाले पनि छोरी उतै दिएका छन्, इन्डियन नै सम्झनुहोस्, त्यो उनीहरूको अनुहार मात्र नेपाली हो। अनि जस्तो अनुहार नेपाली भएका त भारतमा पनि धेरै छन् नि त, होइन। यिनीहरू के हुन् भन्दा चाहिँ नि तपाईँको चाहिँ इन्डियनै हुन् है। अब राजेन्द्र छेत्री र पूर्णचन्द्र थापा, राजेन्द्र छेत्री त एक्सपोज भइसकेका मान्छे हुन् यो एसपिपीमा, होइन। अब पूर्णचन्द्र थापा त कस्तो भने मैले पछि थाहा पाएँ, मलाई त अब अझ कस्तो लाग्थ्यो भने कमसेकम भक्ति थापा अमरसिंह थापाको कनेक्सनको भए एउटा कम्तीमा पनि केही हुन्छ कि जस्तो एउटा हुन्छ नि अपेक्षा, किन हामीलाई मन परे पनि नपरे पनि राज्य सत्ताको मूल अङ्ग त सेना हो भनेको त यो उसले त त्यो मैले एउटा आर्टिकल लेखेको थिएँ तपाईँको त्यो ताजा खबर ताजा नेपाल.कममा, त्यति बेला चिनिया रक्षा मन्त्री नेपाल आएको बेला थियो, 5 घन्टा उहाँले जङ्गी अड्डामा बिताउनु भयो, त्यस सन्दर्भमा मैले लेखेको थिएँ। अब उसले त त्यो मलाई नै एक्सन लिन खोज्यो, त्यो पत्र पठायो ताजा खबरमा, जङ्गी अड्डाबाट पत्र आयो, तपाईँको आर्टिकललाई लिएर पत्र आएको छ भने। त्यसपछि मैले त्यो मदन भण्डारी सेनाले मदन भण्डारीको लास गायब गर्न खोजेको कुरा त्यो एउटा अन्तर्वार्ता आएको थियो त्यति बेला, त्यो पहिला राससमा आयो, पछि त्यो थाहा खबरले गरेको थियो। मैले त्यो थाहा खबरको प्रिन्ट गरेर मलाई के लाग्यो भन्दा अरूमा भन्दा पनि उसले मलाई यहाँ मदनकै कुरामा एक्सन लिन लागेको जस्तो लाग्यो, किनभने मदन भण्डारी सेनाले मार्यो भनेर कसरी भनिस् भन्ने कुरा होला, किन अरू कुरा त अरू कुरामा त किन भन्दा सेनाका जनरलहरूले नै सबै कुराहरू लेखेका छन्, एउटाको अर्कोसँग इन्फर्मेसन उ गर्दा त्यही खुलेको हुन्छ। त्यसै मैले त प्रिन्ट गरेर पठाइदिएँ, प्रिन्ट गरेर पठाइदिएँ। अब भनिसकेपछि जसलाई मैले कम्तीमा देशभक्त होला भनेको थिएँ, हेर्नुहोस् है, यही हो यहाँको सेना भनेको, होइन। त्यसैले यहाँ तपाईँ अन्यत्रबाट डराउनु पर्दैन, यहाँ एकदम तपाईँ नेसनलिस्ट मान्छे छ भने सेनाको मान्छेसँग एकदम सचेत रहनुहोस् है, एकदम देशभक्त हो भने नेपालमा अहिले जोगिनु पर्ने भनेको त्यो प्रहरीसँग बरु त्यति डराउनु पर्दैन, प्रहरीमा एक दुईवटा घुसपेट होला, सशस्त्रसँग डराउनु पर्दैन, होइन। सेनाको मान्छे छ भनेपछि तपाईँहरू एकदमै सचेत रहनुहोस्। त्यो क्रिमिनल छ, होइन, त्यो कुरा एकदम चर्को राष्ट्रवादको गर्छ, अझ राजावादी र राष्ट्रवादी भन्नेबाट त अझ सचेत रहनुहोस्, अझ डर लाग्दछ, होइन। तपाईँ एकदम चर्को तपाईँको चाहिँ यो राजावादी बनेर आयो, एकदम चर्को तपाईँको चाहिँ कुरा गरेर आयो भने कुन जासुस आयो भन्ने कुरा भन्नुहोस्, यति डरलाग्दो संरचना छ कि। किन भन्दाखेरि बिचरा राजा वीरेन्द्रलाई त बसर अल असदलाई, शेख हसिना वाजेदलाई जति पनि तपाईँको चाहिँ मौका पाउनु भएन कि उहाँले, नभए त भित्र हेलिप्याड थियो 6-7 जना, त्यसबाट उहाँ जानुहुन्थ्यो। मलाई एकजना सैनिक जनरलले बताउनु भएको थियो, मैले योभन्दा पहिला पनि भनेको थिएँ, अहिले पनि प्रसङ्गवश। एक दिन यसो खानपिनमा बसेको बेलामा दिपेन्द्रले भनेछन् आफ्ना एकदम विश्वसनीय साथीहरूसँग, यो वरिपरिका मान्छेहरू कोही पनि हाम्रा होइनन्, हामी त एउटा त्यो 7-8 जना परिवारको एउटा हेलिप्याडभित्र छ, अब आवश्यक परे निर्वासनमा पनि जानुपर्ने हुनसक्छ। 46 सालमै हामी लगभग लगभग त्यो तयारीमा थियौँ। भने त्यो प्रयोग गर्न पनि दिएन के, होइन, त्यो प्रयोग गर्न पनि दिएन। भनेपछि त्यो दिपेन्द्रलाई हत्यारा, त यो कुनै पनि सेनाका मान्छे हेर्नुहोस्, दिपेन्द्रलाई हत्यारा भन्छ, यो अहिलेको राप्रपा भन्नुहोस् होइन, त्यो दिपेन्द्रलाई हत्यारा भन्छ। तब तपाईँ गएर यो क्रिमिनल समूह हो र यो राजा वीरेन्द्र मारेको तपाईँको चाहिँ यो हत्यारो समूह हो, यो एकदम चर्को हो। तपाईँको चाहिँ यो राजा राष्ट्रवादको नाममा जो देखिन्छन् एकदमै सचेत रहन, वास्तविक देशभक्तहरू, वास्तविक एकीकरण पक्षधरहरू एकदमै सचेत रहनु जरुरी छ। त्यसले उहाँहरू अब 4 जना दिल्ली जानुभयो, आफ्नो मालिककोमा जानुभयो, उहाँहरूको के स्वाभिमान छ र, होइन? अब यहाँ तपाईँको भन्दा ज्ञानेन्द्रका छोरी, अब तपाईँको चाहिँ के भन्दा वीरेन्द्रका छोरीहरूले नेपाली केटो पाउने, यहाँका सेनापतिका छोरीहरूले छोराहरूले नेपाली केटो केटी पनि नपाउने, होइन? अब विदेशी नै, त्यो पनि इन्डियन नै चाहिने, होइन, विदेशी नै चाहिने। त्यसले तपाईँहरूले यस्तो सेनाका सेनापतिहरूको दौडधुपलाई त राष्ट्रिय हितको उसमा हुँदैन। होइन, त्यो उनीहरू दिल्ली जाउन्, वासिङटन जाउन्, बेजिङ जाउन्, होइन, त्यो राष्ट्रिय हितको पक्षमा तपाईँ चाहिँ हुँदैन। यसमा चाहिँ एकदम क्लियर हुनुहोस्। र यो देशका देशभक्तहरूलाई, वास्तविक एकीकरण पक्षधरहरूलाई, किनभने यो सेना भनेको त्यही तपाईँको निकोलस मादुरोलाई अमेरिकनहरूले नियन्त्रण लिन सहयोग गर्ने सेना जस्तै हो क्या, भेनेजुएलाको सेना जस्तै हो, होइन? अब भेनेजुएलाको त बरु त एउटा पङ्क्ति मात्रै बिक्यो, यहाँको त एज अ होल। तपाईँ अहिले बजारमा जानुहुन्छ भने त्यो सेनाको तलकोलाई पनि भन्नुहोस्, दरबार हत्याकाण्ड के भन्दा दिपेन्द्रले गराएको भन्छ। यस्तो स्कुलिङ छ, होइन, यस्तो स्कुलिङ छ। अब दरबार वरिपरिको स्कुलिङ के हो भन्दाखेरि यो त डाक्टर शास्त्रदत्त पन्त अहिले पनि हुनुहुन्छ नि, मसँगको अन्तर्वार्तामै भन्नुभएको छ। मैले एउटा आर्टिकल लेख्न लागेको, उहाँ त दरबारमा जागिर गरेको त्यति बेला, अनि मैले सोधेँ, मुख्य सचिवलाई सोधेको, एक लाइन दिपेन्द्रले मारेको भनेर लेखिदिनु होला, अरू कुरा तपाईँको भनेपछि त्यो दिपेन्द्रले गरेको होइन, त्यसकारण मैले लेखिनँ भन्नु नि उहाँले। त्यो के भन्दा त्यो रत्नको निर्देशन, यो एकदम बुझिराख्नु होला। रत्नको एज अ होल निर्देशन भनेको के हो भन्दाखेरि दिपेन्द्रले मारेको भनेर जुन निर्देशन त कनेक्टेड हो क्या, होइन? त्यो एकदम तपाईँको रत्न सेन्टर भनेको एकदम क्रिमिनल सेन्टर हो त्यो वेस्टर्नहरूको, होइन? त्यसै राजा त्रिभुवनले त्यो विवाह रोक्न खोज्या होइन, यहाँनिर हो लडाइँ। त हामीलाई कुनै लेना देना छैन, त्यसो भए हुनाले हामी बोलेको। अब यहाँ तपाईँको राजावादी भन्ने त त्यो त बोल्दैन, होइन? त्यो त दल्ला मात्रै एकरो तपाईँको गरे हुन्छ नि, होइन? दल्ला मात्रै विदेशी देखाएको हुन्छ कि उसले, होइन? दल्ला विदेशी देखाएको हुन्छ। दरबार हत्याकाण्डको कुरा गर्दा दिपेन्द्रले गरेको भन्छ, फेरि त्यहाँ विदेशीको षड्यन्त्र ढाक्न त्यसरी आउँछ, होइन? पत्रकार त्यही किसिमले तयार गरिएको छ, अभियन्ता त्यही किसिमले तयार गरिएको छ, होइन? यहाँको संरचना त्यही किसिमले तयार गरिएको छ। त्यसले गर्दाखेरि यो सेनापतिहरूको यो भ्रमणलाई अब पूर्व सेनापति अब जस्तो एमसिसीको पक्षमा वक्तव्य निकाले, त्यो राष्ट्रको पक्षमा वक्तव्य निकालेको थियो थिएनन् नि। एसपिपीको हस्ताक्षर बाहिर आयो, त्यो राष्ट्रको पक्षमा आएको थियो थिएन नि। भनेपछि यो लैरो लाएर दिल्ली गएका छन्, त्यो राष्ट्रको पक्षमा गएका छन् र गएको छैन नि, होइन? यसले कुनै परिणाम आउँदैन, राष्ट्रको हितमा कुनै परिणाम आउँदैन। व्यवस्था जाला, अर्को व्यवस्था आउला, व्यवस्था जानेर आउनेसँगको सरकार होइन कि। नेसनको हितमा हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, राष्ट्रको हितमा हुन्छ कि हुँदैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, होइन? व्यवस्था गयो, अर्को व्यवस्था आयो, त्यसले के भयो? जस्तो 46 सालमा पनि एउटा व्यवस्था गयो, अर्को आयो, राष्ट्रको हितमा त भयो त।
त्यस्तो व्यवस्था भयो गयो, अर्को आयो गणतान्त्रिक व्यवस्था, त्यो राष्ट्रको हितमा भयो त? भएन नि। त्यसले व्यवस्था जानु र आउनु महत्त्वपूर्ण कुरा होइन, त्यो नेसनको हितमा छ कि छैन त्यो महत्त्वपूर्ण कुरा हुन्छ, होइन। त्यसले यो सेनापतिहरूको दिल्ली लर्कोलाई नेसनको हितमा छ कि छैन भन्दा दिल्लीको लर्को नेसनको हितमा हुँदैन, यो प्रश्न बुझ्छ। र बेकुफ चिनियाहरूले के बुझुन् भने यो 23 र 24 को मुभमेन्टका पछाडि इन्डियन छ, इन्डियन आर्मी छ। इन्डियन आर्मी नभएको भए कसरी आएको 22 गते 2 तारिक जर्नल, होइन? पूर्व योजना नभएको भए कसरी आयो? जस्तो दरबार हत्याकाण्डको पूर्व योजनामा इन्डियन आर्मी छ, अमेरिकन छ, यसमा इन्डियन पनि छ, अमेरिकन पनि छ, होइन? यो अमेरिकन मात्रै होइन। त्यसले नेपालको सन्दर्भमा चिनियाहरूले छुट्टै किसिमको उनीहरूले नीति निर्माण गरेर जान सकेनन् भने उनीहरूले इन्डियन कोणबाट नेपालमा वेस्टर्न चेकअप गर्छु भन्ने कुरा त्यो चाइनिजहरूको आत्महत्या हो नेपालको सन्दर्भमा, त्यो सम्भवै छैन, होइन? या हार्ड पावर प्रयोग गर या मर, त्यही हो, होइन? अब हार्ड पावर प्रयोग गर्छौ कि मर्छौ, त्योभन्दा तिमीहरूसँग तेस्रो विकल्प छैन। त्यसले यो दिल्ली भ्रमण चारजना सेनापतिहरूको, पूर्व सेनापतिहरूको दिल्ली भ्रमणलाई त्यो एमसिसीको वक्तव्य जस्तो ठान्नुहोस्। एमसिसीमा 3 जना सेनापतिले वक्तव्य जारी गरेका थिए, त्यस्तै हो। र आम देशभक्तहरू के कुरामा सचेत रहनुहोस् भने तपाईँहरू एउटा राजा र राष्ट्रवादी नामबाट आएकाहरूबाट एकदम सचेत रहनुहोस्। पृथ्वी पत्र वैदिक समाजवादको नेपाल एकीकरणको धारालाई पक्र्नु, नेपाल एकीकरणको एजेन्डा बोक्नु भनेको त्यसप्रति गद्दारी गरेका त्यो तस्बिर बोकेर आएका बोक्नु होइन क्या। जस्तो यो सेना एकीकरण पक्षधर लिगेसी बोकेको सेना होइन, त्यसकारण यो सेनाको संरचनासँग डराउनुपर्छ। म यहाँनिर होइन, व्यवस्थाहरू परिवर्तन हुन्छन्, जान्छन्, भू राजनीति यही रूपमा नरहला, होइन। अहिले तपाईँ हामी के हो भन्दा एजेन्डालाई हामीले रक्षात्मक रूपमा भए पनि त्यसलाई हामीले बचाइराख्नुपर्छ, होइन। अहिले हामी निर्णायक रूपमा छैनौँ, किन भन्दा यो सबै संरचना उनीहरूको छ। अहिले दौडेर चाहिँ कहीँ पनि पुगिँदैन, होइन। यो अहिले जति पनि तपाईँ यो बाहिर राजावादी र राष्ट्रवादीको नाममा आएका छन्, म साधारण समर्थकलाई भन्दिनँ, यो जो अभियन्ता छ, होइन, जो यो चर्का चर्का कुरा गर्नेहरू छन्, यो एकाएक एकै रातमा 180 डिग्री चेन्ज गरेका छन्, यो सम्पूर्ण राजा वीरेन्द्रको हत्या गर्ने त्यो हत्यारो केन्द्रले चलाइरहेको हुनाले आम देशभक्तहरू यस्ताबाट सचेत रहनुहोला। र यो सबै पङ्क्ति यही दिल्ली धाउने यस्तै पङ्क्ति यो पूर्व सेनापतिहरू जो दिल्ली धाउँदै हुनुहुन्छ अहिले 3-4 जना हो, यस्तै पङ्क्तिसँग जोडिएको पङ्क्ति हो यो। त्यसले जस्तो काङ्ग्रेस, एमाले अर्थात् यो नेपाली कम्युनिस्ट पार्टी अर्थात् अहिले आएका नयाँसँग पनि त्यो धेरै डराउनु पर्दैन उनीहरूसँग, जस्तो गगन सगनहरूसँग किन डराउनु पर्छ, रवि लामिछानेहरूसँग यो खतरा होइन। खतरा यहाँ सबभन्दा डरलाग्दो कोही छ भने त्यो संरचना छ, होइन। त्यो हिजोको दरबार हत्याकाण्डसँग जोडिएको, त्यो स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको संरचना छ, त्यो राजा र राष्ट्रवादको नाममा पनि त्यसैले कब्जा गरेको छ। यता अब नयाँमा पनि उसैले कब्जा गरेको छ, होइन। अहिले यो बिचबाट हामी के हो भन्दाखेरि रक्षात्मक अवस्थामा छ, त्यसले अहिले जोगिने कुरा हो। र यो चारजना प्रधान सेनापतिको दिल्ली भ्रमणलाई तपाईँहरूले के कुन कोणबाट हेर्नुहोस् भन्दा यो जेनजी मुभमेन्ट पनि उनीहरूको सँगसँगै भएको छ, होइन। अब सम्भवतः सेना टु सेना गएको कोणबाट चाहिँ यसलाई चाहिँ हेर्न सकिन्छ। र अब यसलाई चिनियाहरूले कसरी हेर्छन् त्यो चाहिँ किन भन्दा चाहिँ बाँकी छ। अनि जस्तो इन्डियन राजदूत आउँदा आजको भोलि क्रेडेन्सियल अब भेटघाट गर्छ, तर चाइनिज राजदूत आएको एक हप्तापछि बल्ल परराष्ट्र मन्त्रीले भेटेको छ भनेपछि यहाँ पहिलो व्यवहार त तपाईँले त्यहीँबाटै तपाईँले चाहिँ के भन्दा हेर्न सक्नुहुन्छ, होइन। अब यो त फेरि चिनियाहरूकै कारणले आएको, यो परिस्थिति अरूको कारणले होइन, होइन, यो चाइनिजहरूको आफ्नै कारणले आएको हो। त्यसैले उनीहरूले जबसम्म सेन्टर the point दरबार हत्याकाण्डको सेन्टर भत्काउन सक्दैनन् तबसम्म उनीहरूको परिणाम यही हो।
यो जोड र कोणबाट हामीले बुझ्न जरुरी छ। धन्यवाद।